डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
दसैँ अब टिका पनि सकियो, कस्तो रह्यो डाक्टर साहब फर्केर हेर्दा यो वर्षको दसैँ?
अब दसैँ त अब यो चोटि पहिला जस्तो रौनक छैन, किनभने अब धेरै जसो व्यापारिक प्रतिष्ठानहरू पनि विनष्ट गरिदिए। कैयौँ मान्छेलाई अब यो चन्द्रगिरी पनि एउटा गन्तव्य मध्येमा थियो। भाटभटेनी त धेरैको दसैँको केन्द्र नै हो, सबैलाई थाहै छ। व्यावसायिक व्यापारिक गतिविधिका केन्द्रहरू पनि तिनीहरू नै थिए। होटल हिल्टन पनि आगजनी भइगयो। मुख्य कुरा चाहिँ के भने एउटा असुरक्षाको स्थिति व्याप्त भयो। दलहरू पनि चाहिँ बिचल्नी जस्तो भए, नेताहरू घरबार विहीनको अवस्थामा थियो। अब जेनजी पनि वास्तविक जेनजी चाहिँ लाखापाखा जेनजीको नाममा एनजिओहरू चाहिँ जम्न आएको भन्ने असन्तुष्टिहरू पनि थिए। अब मुख्य कुरा भोलि के होला भन्ने कुराको सन्तास चाहिँ सबैको मनमा व्याप्त। अब सेनाले तिहार पछाडिको स्थिति, दसैँ पछाडिको स्थिति त्यति राम्रो नहुने भनेकै थियो। अन्य वक्ताहरूले पनि त्यतातिर चाहिँ इङ्गित गरेकै थिए। अब यो मनोविज्ञानका बिचमा दसैँ भन्ने कुरा ठट्टा जस्तो हुन्छ, त्यही रूपमा दसैँको समय गयो भन्नु मलाई लाग्छ सबभन्दा राम्रो हुन्छ।
अब योसँग एक खालका उल्लास, मान्यजन, आशीर्वाद, टिका यी अनेकन कुराहरू पनि जोडिन्थे, सँगै अब आफन्त भेटघाटको एक खालको चटारो पनि। अब यो यसमा चाहिँ भाडा दर जुन हिसाबको सार्वजनिक भयो डाक्टर साहब, कि हवाई भाडा 17,000 भन्दा बढी धनगढी गएर आउनेको, त्यो पनि एकतर्फी, त्यस पछाडि गएर अब अन्य बस भाडा पनि आफू खुसी, अनि बजारमा पनि फेरि एक खालको छोइ नसक्नु महँगी। यो चाडबाड भनिसके पछाडि त्यहाँभित्र सबैले सबै खालको स्वार्थ जोडिन्छ कि, र हवाई भाडा जुन हिसाबले सार्वजनिक भयो त्यो पनि झन्डै कुटाकुटका दृश्य त्यहाँ एयरपोर्टको त्यहाँ आन्तरिक उडानको त्यो निक्लिसके पछाडि मात्रै भयो। अब अन्तर्राष्ट्रिय त योभन्दा अगाडि डाक्टर साहबले हिल्टन लगायतको प्रसङ्गले पारेको असरको बोलिदिइसक्नु भएको छ। किन यो हुन्छ डाक्टर साहब अन्तिममा अब अहिले यो भाडा साडा सार्वजनिक गरे?
अब त्यो त अब सबै समस्याले आक्रान्त छन्। यही बेला हो उनीहरूले पनि आफ्नो तिरो भरो, ब्याङ्कको ऋण, त्यसको मेन्टेनेन्स, स्टाफ खर्च सारा। अब जब सरकार स्थिर हुँदैन, राज्यले चाहिँ विधिको शासन अनुगमन गर्ने र नियमन गर्ने हैसियत गुमायो भने त अब योभन्दा अर्को हुने त कुरै छैन। मलाई गाउँबाट आएका कति साथीहरू भन्थे, जुन किसिमको अन्यल र अफरातफरी यो केपी ओली सरकार बहिर्गमनको 20 घन्टा विद्यमान रहेको थियो, त्यो अर्को 20 घन्टा भएको भए त 7 सालको क्रान्तिका ताका जुन किसिमको लुटपाट भएको थियो गाउँ गाउँमा, त्यो कथा दोहोरिन ठिक्क भएको थियो अरे। धन्य भन्नुपर्छ हामीले, अहिले हामी यतिको भएर बस्न पाएका छौँ। यो ठुलो कुरा हो जस्तो सबैको अनुभूति हेर्दा यहाँ पनि अब छानी छानी घरमाथि घरमाथि आगजनी भनेको त भयङ्करै ठुलो कुरा हो नि। योभन्दा पहिला पनि हामीले व्याख्या गऱ्यौँ। अब घर त साझा, हाम्रो नेपाली परम्परा अनुसार घरमा साझा स्वामित्व हुन्छ। अब घरको मूल मान्छेले गल्ती गर्यो अथवा त्यहाँभित्रको एउटा अलिकति क्रियाशील मान्छेले गल्ती गर्यो परिवारको सदस्यको रूपमा भनेदेखि त्यसको मात्रै गल्ती हो नि त त्यो। अब घरै कोपित हुने भनेको त डरलाग्दो कुरा भयो नि त। अब त्यस्तो परिवेशमा अब यी व्यावसायिकहरूले पनि मौकाको फाइदा लिएको होला, त्यसपछि त्यस्तो कुरा भएको। अब प्रहरी नै भनौँ न, अब यसमा अलिकति अनुगमन गर्ने प्रहरी पनि हो, सरकारका अन्य निकायहरू, जिल्ला प्रशासन होला, अब सरकारका खुफिया संयन्त्रहरू कस्तो रूपमा काम गर्दा रहेछन् भन्ने कुरा पनि नाङ्गै देख्यौँ हामीले। केही थाहा हुँदो रहेन, सोह्र जागिर मात्रै खाँदो रहेछ।
त्यही भएर त अब गोली चलाउनेमा खुफिया संयन्त्रको प्रमुख पनि पर्नुपर्ने भयो।
अब त्यो पनि हास्यास्पद छ, किनभने गोली चलाउने त्यहाँ एउटा प्रक्रिया हुन्छ होइन, स्थानीय ऐनमा त्यसको खास व्यवस्था पनि तोकिएको छ। अब साँच्चै भनौँ भने प्रधानमन्त्रीले, निवर्तमान प्रधानमन्त्रीले भनेको पनि थियो नि, मैले चाहेर त्यो गोली चलाउने कुरा हुँदैन भनेर। त्यसको एउटा स्थानीय ऐनले निर्दिष्ट गरिरहेको छ त्यहाँ कसले गोली चलाउने, कस्तो अवस्थामा चलाउने, किन चलाउने भनेर। त्यो अनुसार गोली चल्ने अथवा नचल्ने कुरा हुन्छ। तर अब यहाँ त देखिरहेको छौँ हामी कस्ता आवाज लागिराखेका छन्। त्यसकारण हामीले चाहिँ जुन एउटा विधिको शासनको प्रक्रिया हुन्छ, विधिको शासनको प्रक्रियालाई जुन दिन हामीले उल्लङ्घन गऱ्यौँ त्यही दिन हामी सकिगयौँ। लोकतन्त्र भनेकै विधिको शासन हो।
अब लोकतन्त्र भनेको चाहिँ योग्यताक्रमको कुरा आउँछ, जवाफदेहिताको कुरा आउँछ, अब ती केही कुरा यहाँ छैनन्। त्यसकारण अहिले चाहिँ अब हामीले तुरुन्तै सिकिहाल्नुपर्ने एउटा म के देख्छु भनेदेखि कुनै पनि पदाधिकारी 2 टर्मभन्दा माथि कुनै अवस्थामा हुनु नपाउने, सिडिओसम्म पनि 2 टर्मभन्दा बढी चाहिँ हुनु नपाउने, अब सांसद पनि 2 टर्म, पार्टीको नेता पनि 2 टर्म, प्रधानमन्त्री पनि 2 टर्म, मन्त्री पनि 2 टर्म र अन्य पदमा पनि 2 टर्मभन्दा। र खालि यो जस्तो जुन हामीले यो एउटा कुलिङ पिरियडको बारेमा अहिले जे घटना अहिले नेपालले बेहोर्नु पर्यो त्यसको पछाडि यो कुलिङ पिरियड पनि ठुलो एउटा कारणको रूपमा मलाई लाग्छ क्या।
हजुर,
किनभने धज्जी उड्यो क्या त्यसपछि। अब यिनीहरूले त भनि नै रहेको छन्, जसले आगो लगाए चाहिँ प्रतिनिधि सभामा उनीहरूले खुल्लम खुल्ला चाहिँ अस्पतालको बेडबाट भनिरहेछन् त्यो हामीले नै जलाएको, किनभने त्यहाँ बढी अपराध भयो, त्यो सत्य कुरा हो। त्यस कारणले आक्रोश यति थुप्रेको थियो, कुण्ठा यति व्याप्त भएको थियो, मानिसहरूको मनमा चाहिँ एउटा विस्फोटक मनस्थिति एकदमै ज्वलन्त रूपमा चाहिँ आगाको ज्वाला जस्तो त्यहाँभित्र चाहिँ दन्किरहेको थियो। एउटा मौका उनीहरूले पर्खिराखेका थिए, जेनजीको रूपमा चाहिँ त्यो उपलब्ध भयो। तर त्यसलाई अरू कसैले नै फेरि पिकअप गरेर सिंहदरबार आगो लगाइदियो।
त्यहाँ आफ्नो स्वार्थहरू हाबी भए। तर त्यो जो आन्दोलनकारी छ तिनीहरूले राखेको मागभित्र आजको दिनमा राजनीतिक दलहरूभित्र एक खालको सन्तास र उनीहरूको चाहना फेरि चाहिँ अलि एक्सट्रिम रूपमै जानु पर्यो, तत्काल केपी शर्मा ओली पक्रिनु पर्यो अथवा अन्य नेताहरू जो जो छ झ्याप झ्याप पक्रिहाल्नु पर्यो, यी खालका जे चाहिँ नि त्यो सोच छ त्यो चाहिँ जेनजी सोचै हो कि सरकारको निश्चित प्रक्रिया भएर यो हुन्छ कि त्यस्तो केही गतिविधि नै हुँदैन, तिमीहरू चुप लाएर बस्दा हुन्छ भन्ने सन्देश राख्छ उनीहरूले।
अनि यो चाहिँ विगत गलत अभ्यासले यस्तो भयो क्या। विगतमा पनि यस्ता घटनाहरू हुन्थे नि त, जस्तो कतिले भनिरहेछन् त माओवादीको पालामा पनि कति मान्छे मरे, पहिला तिनीहरू पक्राउ पर्नुपर्छ भनेका छन्। अब मधेसवादी आन्दोलन त्यतिकै मान्छे मरेका छन्। अब यहाँ के भएको छ भने पुलिसको पनि त हताहत भएको छ, उनीहरूले पनि त क्षति बिहोर्नु परेको छ, त्यो विषय नै आउँदैन। खालि चाहिँ आन्दोलनकारीको नाममा आन्दोलन सम्बद्धहरूको जे मनोविज्ञान छ त्यो मात्रै हाबी छ। पुलिसले पनि त लागेको अराएको गरेको होला नि त, त्यसो भने त भोलि ल एन्ड अर्डर कसरी मेन्टेन गर्ने?
ती महाराजमा मारेको पुलिस मारेको मध्येको एउटाको भिडियो आएको व्यक्तिलाई पक्रिँदाखेरि 23 गते गोली हान्नेले नपक्रिने, 24 गतेकोलाई पक्रिने, यी खालका तर्कहरू गरिदिनु
अब त्यो त मूलमा नै कमजोरी भएको छ। त्यो चाहिँ जेनजी तर्फबाट नै कमजोरी किन भएको छ भनेदेखि मैले त सुरुमै भनेको थिएँ, तिमीले यो अन्तरिम यो संविधानलाई चाहिँ स्थगनमा पठाइदिनुपर्छ, त्यसपछि अन्तरिम संविधानको प्रक्रियामा लाग्नुपर्छ, अन्तरिम संविधानले निर्दिष्ट गरे बमोजिम मात्रै अनि सम्झौताको प्रक्रियामा जानुपर्छ मैले भनेको थिएँ। अब त्यो सब कुरा त केही पनि भएन। त्यसपछि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, जेनजीका कुनै पनि माग पुरा गर्ने स्थिति छैन, म चाहिँ तपाईँहरू चाहिँ संवैधानिक प्रक्रियाबाट आउनुहोस्, निर्वाचनको प्रक्रियाबाट आउनुहोस्, संविधानमा जे कुरा हुने हो त्यो कुरा हुन्छ, बाँकी कुरा केही पनि हुन सक्दैन भनेपछि अब यहाँ को माथि कारवाही हुने को माथि कारवाही नहुने के हुने त?
पर्यो। अब त्यो जेनजीहरूको एक खालको वार्ता टोली पनि छ। हुन त प्रधानमन्त्रीले 76 जनाको ज्यान जाने चाहिँ यो राज्यमा तत्कालीन समयमा भएकाको कुबुद्धिको कारणले उनीहरूको बुद्धि नपुगेर युवाहरूको ज्यान गएको हो भन्ने खालको अभिव्यक्ति अन्तरिम सरकारका प्रमुखले दिनुभयो। तिनै सरकारका प्रवक्ताले पनि हामी शहीदको रगत खेर जान दिँदैनौँ भनिरहेछन्। उनीहरूले काम चाहिँ के गर्छन् डाक्टर साहब? एक थान चुनाव गर्छन् कि अब यो अभिव्यक्ति अनुसार फरक खालको काम गर्छन् कि कुन रूपमा जाने देख्नुहुन्छ अबको घटनाक्रम हेर्दा चाहिँ?
होइन, अबको त जस्तो अब मूलमा नै फोहोर जमिसकेपछि अनि त्यहाँबाट निश्रित भएको पानी कस्तो आउँछ त तल? तपाईँ जति बल गरे पनि, सुनकै धारा हाले पनि, राष्ट्रपतिले नै उद्घाटन गरे पनि मेलम्चीको पानी तपाईँको घरको ट्याङ्कीमा खस्छ त? मैले कतिचोटि भनिसकेँ, यही काठमाडौँमा पनि कतिचोटि मेलम्चीको धारो उद्घाटन भयो, सुनको धारो राष्ट्रपतिद्वारा उद्घाटित भयो, पानी तल आयो त। त्यस कारण यसको मूलमा नै कुरा बिग्रेको छ क्या। मैले डे वानमै 7वटा सूत्र दिएको थिएँ, अब त्यो मध्ये कुनै एउटा सूत्र पनि उनीहरूले चाहिँ अपनाएको छैन। अब त्यसपछि जे तपाईँले त्यहाँबाट ताने पनि तपाईँले चाहेको कुरा यहाँ केही पनि आउँदैन। अब प्रधानमन्त्रीले पनि त्यस्तो विचार दिनुकै म केही अर्थ देख्दिनँ क्या, त्यहाँ केही सम्भावना नै छैन कि।
अनि फेरि प्रधानमन्त्री अथवा सरकारका मन्त्रीहरू भटाभट यी जेनजीका शहीद परिवार भनेका छन्, घाइतेलाई भेट्ने भनेका छन्, एक खालको त्यो यो के गरिरहेका छन्, उनीहरूले गर्न सक्दैनन् भने उनीहरूलाई भेटेर हामी पुरा गर्छौँ, खेर जान दिँदैनौँ रगत भनेर कस्तो खालको आश्वासन बाँडिरहेका छन् यहाँ अब फेरि?
अब त्यो अब अस्पष्टता होला त्यहाँ पनि। अब त्यहाँ पनि अब एउटा राजनीतिक हिसाबले काम गर्न सकिने स्थिति पनि छैन। उनीहरू राजनीतिक एउटा प्राणी जस्तो पनि लाग्दैन मलाई। सबै चाहिँ अब कोही प्रतिशोधबाट चाहिँ आक्रान्त छन्, कोही महत्त्वाकांक्षाबाट आक्रान्त छन्, कोही एनजिओबाट आक्रान्त छन्, कतिले एउटा विदेशी स्वार्थ पनि त्यहाँ सर्भ गर्नुपर्ने होला। त्यसपछि त्यहाँ अन्य मनस्कता हुन्छ, किनभने मूल नै गलत छ क्या, मार्गचित्र छैन। जसले आन्दोलन गरेको उनीहरू हाबी छैनन्, जसले आन्दोलन गर्यो त्यो आन्दोलनको पछाडिको के थियो त मार्गचित्र, त्यो स्पष्ट छैन। अन्त कुइराको काग जस्तो भयो नि त।
यो अब अक्टोबर 9 मा फेरि अर्को के क्रान्ति गर्ने भन्दै सामाजिक सञ्जालमा एक खालको ट्रेन्ड चलाइरहेका छन्। हुन त कतिपय जेनजी भनिएका युवाहरूले अक्टोबर 9 मा हाम्रो चाहिँ नि आन्दोलन केही पनि छैन, हामी शान्ति बिथोल्न चाहन्नौँ, मुसा मार्न गएको बाघ मारेर ल्यायौँ, यी खालका तर्क गरिरहेका छन्। यो फेरि अक्टोबर 9 को यो के खालको हो हल्ला हो डाक्टर साहब? यहाँ कसले के स्वार्थका लागि अक्टोबर 9 मा अर्को क्रान्ति गर्ने भनेर चाहिँ नि यहाँ चलाइरहेको देखिन्छ?
अब त्यो उनीहरूले प्रश्न पार्नु पर्यो पहिलो कुरा। त्यसलाई लिएर दलहरूलाई के भन्नु छ उनीहरू पनि चाहिँ मैदानमा आउनु पर्यो, त्यसपछि मात्रै केही कुरा भन्न सकिन्छ। हामी पर्यवेक्षकको रूपमा चाहिँ के देख्छौँ भनेदेखि यो नेपाल र नेपालीको भाग्य र भविष्य बिगार्ने ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। किनभने योभन्दा बढीको सङ्क्रमण चाहिँ यो देशले अब थाम्न सक्दैन। त्यसकारण उनीहरूले नै प्रश्न पार्नुपर्छ यसको एजेन्डा के हो। जस्तो जेनजीको नाममा जे कुरा भयो त्यो मार्गचित्रको अस्पष्टताले नै यो अन्य मनस्कता भनेर हामीले अघि पनि उल्लेख गऱ्यौँ।
हो
अब त्यस्तो अस्पष्ट एउटा कार्यदिशाले त एउटा भ्रमको परिवेश मात्रै उत्पन्न गराउँछ नि त। त्यस कारणले जसले यो भनेको उसले चाहिँ पर्चा ल्याउनु पर्यो, लिखत ल्याउनु पर्यो। जस्तो त्यति बेला पनि यो जेनजीको बेला पनि जे कुरा पछि मुलुकले बेहोर्यो जेनजी समूहले त त्यो नगर्ने भनेको छ नि त। त्यस दिन त उसले प्रष्ट ढुङ्गामुढा नगर्ने, होहल्ला नगर्ने, प्रतिरोध नगर्ने, अशान्ति नगर्ने, रुख बिरुवा नउखल्ने, फोहोर नपार्ने, यस्तो रहेछ नि त।
हो हो हो
तर त्यस दिन उनीहरूको त्यो कुरालाई आधार मान्ने हो भने उनीहरूको त्यस खालि एउटा डेमोन्स्ट्रेसन मात्रै गर्ने, हामी भ्रष्टाचार अन्त्य चाहन्छौँ, सुशासन र विधिको शासन चाहन्छौँ, यो मात्रै रहेछ कुरा। तर कुरा कहाँ गएर टुङ्ग्यो भन्दा तत्कालीन सरकार हटाउने र राज्यका संरचनाहरू विनष्ट गर्ने। अब त्यो विनष्टीकरण पनि यति भयावह भयो कि देशव्यापी रूपमा त्यो गयो र टार्गेटेड घरहरू निजी सम्पत्तिमाथि प्रहार गर्ने सम्मको आगजनी भनेको त भयङ्कर हो नि त।
व्यक्तिगत छानी छानी। अब यसमा अलि बढी कोपित भयौँ भन्ने एमाले जनको एक खालको गुनासो छ। एमालेकै एकजना नेता सूर्य थापाले सामाजिक सञ्जालमा सुशीला कार्की, बालेन शाह, डाक्टर शेखर कोइराला, पुष्पकमल दाहाल, रवि लामिछाने, गगन थापा, डाक्टर बाबुराम भट्टराई र अरू दुईजना गरी 9 जनालाई प्रधानमन्त्रीको ललिपप भदौ 23 र 24 को सेरोफेरोमा बाँडिएको रहेछ। यो खालका कुरा गरेर उनले त्यहाँ अलिक लामै कुराहरू उल्लेख गरे। त्यो परिस्थिति कसले बाँडिदियो होला, के भयो होला, कि यो यत्तिकै अब सदन विघटन भएको चाहिँ नि यो गुनासोको रूपमा यी कुराहरू उल्लेख हुन थालिरहेको छ।
अब त्यसमध्ये चिनिएको व्यक्ति भनेको चाहिँ अन्य दुईजनाको नाम उनले लिएनन्। अब ती उनका लाइक माइन्डेड सायद विद्या भण्डारी हुन् कि, यस यिनीहरूको यो चाहिँ बेइमानीपूर्ण अभिव्यक्तिले पनि चिजलाई बिगारेको छ क्या। किनभने पछिल्लो कालमा नेपालको राजनीतिलाई विषाक्त बनाउनमा मुख्यतः विद्या भण्डारी र शेखर कोइरालाहरूको हात हो, होइन। केपी ओलीको उद्दण्डता र दुष्टता त कारण छँदै थियो, त्यसमा चाहिँ तपसिलमा सूर्य थापा स्वयं र यो महेश बस्नेतहरू पनि छँदै थिए, होइन। अब अहिले तपाईँ गोकुल बाँसकोटाको अभिव्यक्ति देखि नै रहनु भएको छ, होइन। फलस्वरूप वातावरण बिग्रिँदै विषाक्त बन्दै गएको कुरा हो।
र मुख्य कुरा चाहिँ एउटा विस्फोटक स्थिति त्यहाँभित्र थियो। अब त्यो विस्फोट भएको घटनाको रूपमा लिनुपर्ने हुन्छ। जुन भदौ 23, 24 गते जे भयो, उनीहरूले जो 20-30 वर्ष कुशासन गरे, उनीहरूले रोजगारी दिएनन्, उनीहरूले सुशासन दिएनन्, विधिको शासन भएन होइन। सूर्य थापाकै कुरा गर्दाखेरि उनका अभिव्यक्तिहरू जहिले पनि ट्रोल बने होइन। रवि लामिछाने सम्बन्धमा पूर्वाग्रह र मिसह्यान्डलिङ गरियो भन्ने छ, त्यसमा मुख्य खलनायक सूर्य थापा आफै थिए। अब रामहरि खतिवडाको चाहिँ उति चर्चा भइरहेको छैन, अर्को एउटा दुष्ट पात्र उनी पनि थिए। कुलिङ पिरियडमा उनले खेलेको एउटा गलत रवैया अघि पनि भनियो, यो स्थिति बिग्रिनमा त्यतिकै जिम्मेवार भयो। मुख्य कुरा चाहिँ पार्टीभित्र वरीयता पनि भएन, योग्यता विज्ञता त भएन भएन होइन। अब केपी ओलीका मन्त्रीहरू मन्त्री हुन लायक एकजना पनि देखिएनन्। पृथ्वी सुब्बा गुरुङ त एउटा नटोरियस पात्रको रूपमा नै खडा थिए। विद्या भण्डारीलाई अझै पुगेको थिएन भन्ने बारेमा हामीले अघि पनि भन्यौँ। र सबैजसो केपी ओलीका छनौटहरू, त्यसमा चाहिँ जस्तो विद्या सुन्दरको कुरा छ, हितेन्द्र साक्यको कुरा छ, अब के नाम हो त्यो डिप्युटी मेयर यहाँ कि काठमाडौँ सुनिता डङ्गोल इत्यादि जस्ता जस्ता किसिमका पात्रहरू चाहिँ उनीहरू कोही पनि एउटा राजनीतिक रूपले प्रेजेन्टेबल जस्तो लाग्दैन क्या।
काठमाडौँको सुनिता डङ्गोल।
जस फलस्वरूप अब लालबाबु पण्डित पनि पाखा लागे, अमृत बोरा पनि पाखा लागे, अष्टलक्ष्मी साक्यहरू पनि पाखा लागे। अब उनीहरूको यस्तो किसिमको शासकीय शैली त्यहाँ भयो कि पार्टी फुटाउने कुरा भयो होइन। अब यता आर्जु देउपाको त नाङ्गो नाचै थियो, अब अहिले फलस्वरूप त्यो युलन्स स्कुलमाथिको प्रहार, आर्जुका माइतीपट्टिको प्रहार, स्वयं देउपा आर्जुमाथिको प्रहार, हिल्टन होटलको प्रकरण, पत्रकारहरूको भूमिका, यसले गर्दा एउटा उत्तेजक स्थिति चाहिँ विद्यमान थियो। त्यसैलाई चाहिँ एउटा विस्फोटक स्वरूप चाहिँ यो भदौ 24 गते दिएको। वास्तवमा कतिको भनाइ के छ भने त्यो एउटा भनाइ विचारणीय पनि छ। गृहमन्त्रीले राजीनामा दिइसकेको स्थिति थियो, प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेको स्थिति थियो। अब सेनाको भूमिकाको पनि कुरा त्यतिकै आयो, सशस्त्रको कुरा पनि त्यतिकै आयो होइन। प्रहरीहरू भागाभाग भए, कोपमा उनीहरू मात्रै परे। अब यो परिदृश्य चाहिँ खडा हुन पुग्यो, जसले ठुलो राष्ट्रिय क्षति ल्यायो होइन। अब अर्कोतर्फ चाहिँ जेनजी पक्ष स्वयं पनि स्पष्ट मार्गचित्र र खाकासहित चाहिँ मैदानमा नआएको भन्ने नै देखिन्छ।
अब यसमा चाहिँ प्रमुख भूमिकाको रूपमा एकजना मेयरलाई बालेन शाह, जो चाहिँ अब एक खालको उनी न मैदानमा उत्रिए न चाहिँ नि कहीँ कतै कुनै कार्यक्रममा रहे, सामाजिक सञ्जालमा लेखेको भरमा आन्दोलन पनि चर्काए, आन्दोलन पनि सफल गराए, आफ्ना एजेन्डा पनि हाले। उनले नै भनिरहेका थिए कि संसद विघटन त्योभन्दा अगाडि यी खालका र सुशीला कार्की समर्थन यी खालका कुराहरू, र एक मेयर बालेन शाह भारी भयो डाक्टर साहब, यत्तिको राज्य संयन्त्र, यत्तिको धेरै चलाइरहेका राजनीतिक दलहरूलाई।
मलाई चाहिँ त्यो हो भने पनि मलाई त्यो हाइलाइट गर्नु उचित हुन्छ भन्ने जस्तो लाग्दैन। किनभने मेयरमाथि जसलाई एकजना व्यक्ति भन्नुभयो, उनी एकजना व्यक्ति हुन् भने उनीमाथि चाहिँ त्यत्रो राज्य केपी ओलीले त्यो पूर्वाग्रह र दुष्टतापूर्ण जसरी बालेन शाहमाथि जाइ लाग्ने हरकत गरेका थिए, त्यो चाहिँ के थियो त? त्यो बढ्ता थियो नि त। त्यसकारण बालेन शाहमाथि खनिनुभन्दा पनि अब किनभने बालेन शाहले त चलाखीपूर्ण आफ्ना काम कारबाही अगाडि सारेका थिए। जस्तो ग्रेनेड बिछाएका थिए दरबार मार्गमा, न्यु रोड विस्तारणमा चाहिँ एमालेका मान्छेहरू तपाईँ देखिरहनु भएको छ। सडकमा उनीहरूले चाहिँ पार्किङ गरेर कमाउने गरिआएको स्थिति रहेछ होइन। अनि सडक अतिक्रमण गरेर फुटपाथहरूमा चाहिँ घरहरू उभ्याउने हरकतहरू तपाईँ देखिरहनु भएको छ। यो पुरानो बस पार्कको त्यो विशाल संरचनाको तपाईँको आँखाको अगाडि छ। एउटा नगर अधिकृत पनि पूर्वाग्रह पूर्ण तरिकाले चाहिँ टेकल गर्ने केपी ओलीको दुराशय तपाईँ देखिरहनु भएको छ। यस्तोमा के बालेन शाहलाई विषय बनाउने?
बालेन शाह भनेको त एउटा पपुलिजमबाट चाहिँ डेभलप भएको यिनीहरूको विकृति विसङ्गतिको प्रतिक्रिया हो त्यो। त्यो मान्छेलाई कति चाहिँ स्थान दिने, कति अन्डरलाइन गर्ने, कति हाइलाइट गर्ने, त्यो कुरामा मैले देख्दाखेरि रिजर्भ रहनु राम्रो हुन्छ।
त्यो हो डाक्टर साहब, तर यहाँ परिस्थिति त्यति बेला कस्तो पनि देखियो भने कि प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहै आउनुपर्छ, यो खालको एक खालको माहौल देखियो। बालेन शाह फेरि पहिला संसद विघटनै भनेर सामाजिक सञ्जालमा उल्लेख गरिएको पनि देखियो। त्यो पोइन्ट अफ भ्यूबाट फेसबुकमा स्ट्याटस लेखेको भरमा परिवर्तन गराउने, भारी बनाउने काम त उनको जस्तो पो देखियो नि त डाक्टर साहब। अरू सबै जो आन्दोलन गर्छन् उनीहरूको पनि अपेक्षा बालेन शाह, एजेन्डा के गर्ने त्यो पनि बालेन शाह, त्यो जस्तो पो परिस्थिति देखा पर्यो त्यतिखेर त।
अब त्यो त्यसैले मैले पटक पटक भने नि त, जेनजीले भन्नु पर्यो कुरा के हो भनेर, जेनजी को हुन् त्यो पनि भनिनु पर्यो। के देखिन्छ व्यवहारमा भनेदेखि नारा कसैले चाहिँ हत्यायो, जुन घटना त्यहाँ हुन पुग्यो त्यो चाहिँ जेनजीको विषयवस्तु नै थिएन। त्यसकारण प्रधानमन्त्रीले नै भने कि यो गोली नै हामीले चलाएको होइन सम्म, अथवा डिसअनेस्टी भन्नुहोस्, यिनीहरू कति गैर जिम्मेवार छन् भन्ने कुराको नाङ्गो दृष्टान्त यहाँ फेरि प्रकट कसरी हुन्छ भनेदेखि प्रहरीका अधिकृत भइसकेका व्यक्तिहरूले नै जस्तो गोलीगट्ठा त्यहाँ प्रयोग भएको छ, नेपाल प्रहरीसँग त्यो छँदै छैन भनेका छन्। हेर्नुहोस् है, प्रहरी अधिकृत बोलेको। मेरो हिजो पनि एउटा उच्च प्रहरी रिटायर भएको प्रहरी अधिकृतसँग मेरो भेटघाट थियो, मैले यो कुरा सोधेको थिएँ, के हो त कुरा त्यही हो भन्दा त्यो कुरा होइन भन्छन् उनीहरू, प्रहरीले नै गोली चलाएको र भित्रबाटै गोली चलेको भन्छन्। तपाईँ पत्रकार हुनुहुन्छ, सायद तपाईँ पनि भन्न सक्नुहुन्न कि त्यहाँ के भएको भन्न सक्नुहुन्छ?
भिडियो जुन हिसाबले सार्वजनिक भयो प्रहरीले गोली चलाएको जस्तो देखिन्छ। अब फेरि प्रहरीले गोली चलायो भने एउटै व्यक्तिलाई सात सातवटा गोली चाहिँ किन हान्नु त भन्ने पनि प्रश्न हुन्छ। अब फेरि केपी शर्मा ओली जो सरकारका प्रमुख थिए, होइन हामीले अर्डर दिँदा त घुँडामुनि भने छन् फेरि उनी।
होइन, त्यस्तो त केपी ओली त पूर्ण त केपी ओलीकै कारणले त आजको स्थिति आयो। जस्तो तिनकुनेमा भनौँ न प्रहरीको कुराहरू छन् यिनीहरू होइन, तिनकुनेमा प्रहरीले जुन व्यवहार गर्यो त्यो गर्न हुने कुरा हो त्यो।
त्यो त बारमा बसेका मान्छेलाई टाउको ठ्याक्कै घाँटीमा गोली हानेर मारिदिएको छ त्यहाँ।
अनि खोइ त घाँटीमै छ त अनि गोली, खोइ त गुँडो। त्यस्तो ननसेन्स कुराहरू प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो भनेर हिँड्ने हो।
अनि त्यति बेला चाहिँ फेरि घुँडामुनि नहुने, अहिले चाहिँ फेरि त्यहाँ माथि हानेको चाहिँ त्यो हामीले गरे होइन।
त्यसैले मैले भनेको त्यति बेर मैले लु के भनेको थिएँ, त्यति बेर जस्तो तिनकुनेको क्षति र बानेश्वरको क्षति एउटै खालको छ नि, र तिनकुने जुनले गरेको छ बानेश्वर त्यसैले गरेको। भरत दाहालले त मसँगकै साक्षात्कारमा भनेका छन् वास्तवमा उनीहरू यो तिनकुनेमै गराउन चाहन्थे। बिग्रियो कहाँ भने राप्रपालाई एकै घानमा भेला गरेर समूल नष्ट गराउने र यसको सम्पूर्ण जिम्मेवारी त्यसैको टाउकामा हालिदिने। दुर्गा प्रसाईले त भनेकै थिए मलाई मार्ने नै हिसाब भएको हुनाले म त्यहाँबाट उम्केको हुँ भनेर। त्यसकारण हामीले त्यो बेला प्रश्न उठायौँ प्रहरीको भूमिकामाथि, गोलीको तरिकामाथि, राष्ट्रिय मानव अधिकार र महत्त्वपूर्ण चाहिँ मिडियामाथि पनि हामीले प्रश्न उठायौँ। कसैले पनि त्यसलाई ध्यान दिएन। त्यसकारण त्यहाँ ध्यान नदिएको हुनाले प्रहरीले जसरी गोली त्यहाँ चलायो, जसरी मान्छेको निजी सम्पत्तिलाई दुरुपयोग गरियो, आगजनी गरियो, अश्रु ग्यास प्रयोग गरियो, अर्काको घरको छत प्रयोग गरेर अनावश्यक रूपमा मञ्चमाथि चाहिँ टियर ग्यास हाँस्ने हरकत भयो, त्यो सबै अपराधजन्य थियो नि, त्यो कानुनको विपरीत थियो नि त्यो। तर त्यसलाई किन चाहिँ अनदेखा गरियो भने त्यो दरबारियाहरूको थियो, राप्रपाको थियो, प्रतिगामीको थियो। त्यो दरबारिया राप्रपा प्रतिगामी भन्ने चाहिँ कुटी कुटी गोली हानी हानी लखेटी लखेटी मार्नुपर्छ भन्ने कुरा लोकतन्त्रको अनुकूल हुन्छ र भने त्यसको पाप चाहिँ बानेश्वरमा आएर करायो। मैले देख्दाखेरि प्रहरी लखेटी लखेटी हाने नि त प्रहरीलाई, त्यो आफै गलत थियो। तर तिनकुनेमा प्रहरीले गरेको पनि गलत थियो। आफूले गरेको जति सही हुने, अर्काले गरेको जति गलत हुने मापदण्ड बनाइयो भने त भोलि त यो घर जलाएको कुरा आफूलाई ठिक लाग्छ भने भोलि मेरो घर जलाएको कुरा पनि ठिक हो भन्न पर्ने हुन्छ। त्यसकारण मैले भने अहिले नै पनि जस्तो मनको कुरा भन्नुहुन्छ भने त मैले त्यो शब्द प्रयोग पनि गरेँ, जुन जुन घरलाई लक्ष्य गरेर उनीहरूले आगजनी गरेका छन् ती घरहरूमा बस्ने मान्छेहरू होइन कि त्यो घरको मूल मान्छे जो नेताको रूपमा छ त्यो मान्छे वास्तवमा दण्डनीय थियो।
कुनै हिसाबबाट पनि उनीहरूलाई दण्ड दिन सकिएन। जस्तो यो नक्कली भुटानीमा आर्जु देउपालाई दण्ड दिन खोजियो, भएन। बालकृष्ण खाँडलाई दण्ड दिन खोजियो, भएन। कुलिङमा कमसेकम रामहरिलाई दण्ड दिन खोजियो, भएन। मुख्य सचिवलाई दण्ड दिन खोजियो, भएन। गिरिबन्धुमा दण्ड दिन खोजियो, भएन। बालुवाटारमा ललिता निवासमा दण्ड दिन खोजियो, भएन। बाल मन्दिरमा दण्ड दिन खोजियो, भएन। सेरा दरबारमा दण्ड दिन खोजियो, भएन। अब के बाँकी रह्यो मलाई भन्नु त ल? यस्तो दण्ड हिँड्दा पनि हुन्छ? त्यसो भने भनेर भिड उम्रियो र बाल मन्दिर गर्ने चाक्सीबारीमा पनि आगो लगाइदियो, सेरा दरबार गर्ने
खुमलटार।
खुमलटारमा पनि लगाइयो। अब एकलौटी गर्ने, अब नेपो बेबी हुने रेणु दाल त्यहाँ पनि लगाइयो, गङ्गा दाल त्यहाँ पनि लगाइयो, यो पतञ्जलि गर्ने कोटेश्वर पनि लगाइयो, यो सम्पूर्ण बवन्डर गर्ने केपी ओलीलाई पनि लखेटियो। के बाँकी रह्यो र? अब यिनीहरूसँग साँठगाँठ गरेर धन अर्थोपार्जन गर्ने हुन् भन्ने नाममा सिजी ग्रुप पनि हानियो, भाटभटेनी पनि हानियो, हिल्टन पनि हानियो, सिङ्गो देश चाहिँ तोबा भयो। तर नबुझेको कुरा सिंहदरबारमाथि किन हानियो होला, सर्वोच्च अदालतमाथि किन हानियो होला, स्वास्थ्य मन्त्रालयमाथि किन हानियो होला, हो यो चाहिँ बुझिएन।
यो हान्नेहरूलाई चाहिँ हिजोका दिनमा तत्कालीन काठमाडौँ तत्कालीनभन्दा पनि मेयर बालेन शाहले 7 लाख तत्कालीन अवस्थामा चाहिँ नि त्यो क्षतिपूर्ति बापत यहाँ तिर्नु भनेर चाहिँ नि त्यति बेला पत्र काटेका कुराहरू आउँथ्यो। अहिले चुप्प किन बसिरहेको छ? जबकि त्यहाँ जेनजीवालाहरूले त 6-7 जनाले 9 जना जतिले गएर सिडिओ अफिसबाट त आन्दोलन गर्ने अनुमति लिएका छन् कि जेनजीवालाहरूलाई चाहिँ नि कि पत्र काट्नु पर्यो, नभयो भने यो कसले गर्यो त्यसलाई त पत्र काट्नु पर्ला। महानगरका कतिपय अवस्था त त्यति बेला संरचनागत रूपमा त व्यक्तिगत त छोडौँ, तर सार्वजनिक सम्पत्ति त ध्वस्त भयो। अहिले सार्वजनिक सम्पत्ति फुल उठेको पनि दौडेर पैसा लिन दौडिने काठमाडौँ महानगर अहिले किन चुप बस्यो?
अब यसको उत्तर त्यो बालेन शाह त बोल्दै बोल्दैन सिद्धिको होइन। यसको उत्तर चाहिँ त्यो नगर प्रहरीको एसपी के नाम अरे राजु पाण्डेले यसको उत्तर दिनु पर्यो।
राजु पाण्डे
के हो पाण्डे साहब, के कारणले तपाईँहरू दण्ड लिइरहनु भएको छैन? अब नगर अधिकृत डिमोरलाइज होला, कहाँ होला कहाँ होला, किनभने आगो लगाएर मार्दैनन् भन्ने पिर भएर नभागिसक्यो, न राजीनामा दियो कि त्यसले, उसको त नामै सुनिँदैन होइन। अब वार्ड अध्यक्षहरू के गर्दैछन्, डिप्युटी मेयर के गर्दैछन्, के भन्ने? अब यो देशको जुन किसिमको स्थिति अहिले हुन पुग्यो, अब तपाईँ दसैँको कुरा गर्दै हुनुहुन्छ, अवस्था यस्तो छ। अब नाङ्गो रूपमा चाहिँ बालेन शाहको मौनता अगाडि आइराखेको छ। अब एउटा राम्रो चाहिँ के भइरहेछ भने अब बालेन शाह चाहिँ ओह्रालोतिर भन्छन् कतिपय मान्छेहरू होइन। अब हर्क साम्पाङले त यहाँ विदेशी चलखेल भन्ने कुरा मुखर ढङ्गले भनेकै थिए। अब उनले अहिले पनि भनिरहेछन् मलाई उडाएर पठाइयो, अब देख्छौ तिमीहरू कस्तो चलखेल त्यो विदेशीको लुहेर भनि नै राखेका छन् उनले होइन।
उनको त्यो एउटा चेतावनी छ, सँगै उनी पार्टी गठन गरेर पनि अगाडि बढेका छन्। लोकतान्त्रिक व्यवस्था पार्टी पनि अगाडि बढाउन पाइन्छ। त्यो उनले ल्याएको पार्टी मार्फत केही हुने कि अथवा उनले जे जस्ता पात्रहरू अहिले पार्टीमा भित्र्याउँदैछन्, अब पात्रको विषयमा केही भन्नु छैन, कतिपय टिकटकमा फेमस भएका, कतिपय विभिन्न हिजो लाएका पुण्य गौतम लगायतलाई चाहिँ नि लिइरहेका छन्। त्यो पपुलिजमको बेसमा नापिने कुराले अर्थ राख्छ कि अबको मुभमेन्ट भनेको चाहिँ जेनजीहरूले फेरि कतिपयले भनेका पनि छन्, प्रमुख राजनीतिक दलभित्रै तेस्रो पुस्ताले चाहिँ हस्तक्षेप गर्दै पनि भनिराखेको पनि छन्। यो के हुन्छ डाक्टर साहब? 15वटा जति पार्टी आइसक्यो, अब कुलमान घिसिङको पनि पार्टीका कुराहरू छन्, उनले पनि के उज्यालो नेपालका को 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 भेटिरहेका छन्, अनेकन जुन छ ती घटनाक्रमले आगामी राजनीतिक रूपमा तात्विक अर्थ राख्छ। हर्क साम्पाङले भने जस्तै ल विदेशी हस्तक्षेपै भयो, उनको पार्टीले ट्याक्कै त्यसलाई चाहिँ हटाउन सक्ने हुन्छ कि एउटा प्रयासको रूपमा उनीहरू पनि अगाडि बढ्न खोजेका हुन् यसभित्र?
त्यो त अब के हुनसक्छ के हुन सक्दैन भन्नुभन्दा पनि इतिहासमा आफूले चाहिँ कस्तो भूमिका खेलियो भन्ने कुरा यहाँनिर आकर्षित हुन्छ। त्यसका लागि चाहिँ विभिन्न पक्षले दलको कुरा गरिरहेछन् होइन। मलाई नै पनि दिनको एउटा दोडा कि दलमा प्रवेश गर्नु पर्यो कि दलको खोल्नु पर्यो, केही न केही त गर्नु पर्यो, निष्क्रिय बसेर हुँदैन भन्ने एजेन्डा आउन थालेको धेरै वर्ष भइसक्यो।
भनेको यो पटक पनि एउटा राजनीतिक दलमा आबद्धता कि आबद्धता चाहियो कि तपाईँको नेतृत्वमा दल खुल्नु पर्यो भन्ने अपेक्षा आम कतिपय व्यक्तिहरूको रह्यो।
अनि आएकै हो। जस्तो अब डाक्टर सुरेन्द्र भण्डारीहरूले दल खोल्नुभयो, त्यो कुरा मलाई पनि नआएको होइन, कुलमानको कुरा छ त्यो पनि नआएको होइन। अब अहिले हर्क साम्पाङले त सार्वजनिक रूपमै सुरेन्द्र केसीलाई सल्लाहकार भनेकै छ, तपाईँले देखिरहनु भयो होला होइन। अब ठुल्ठुला दलहरूले चाहिँ हामीलाई गन्ती गरेका छैनन्, त्यो कुरा सत्य हो। अब मेरो चाहिँ व्यक्तिगत रूपमा अब एउटा बौद्धिक भूमिका पनि त भूमिका हुन्छ, तपाईँहरू किन दल नै भन्नुहुन्छ? मेरो चाहिँ कुरा यो हो। अब यहाँ अब दलीय व्यवस्थामा दल खोल्नु अन्यथा हो जस्तो मलाई लाग्दैन, तर दलको नाममा एक थान दल मात्रै निकास हो भन्ने कुरा म ठान्दिनँ। अब यी पुराना दलहरूको जुन गलत भूमिका भयो त्यसको कोपमा आज यो देश पर्यो हैन। म पटक पटक राजाहरूलाई सम्झिन्छु क्या, खास गरी महेन्द्रलाई सम्झिन्छु। उनले चाहिँ के भन्थे भने नेपालमा दलीय व्यवस्था अभाव छ, किनभने दलका नेताहरू भरलाग्दा छैनन्, यिनीहरूले देश सिद्ध्याउँछन्, यिनीहरू चाहिँ स्वार्थका लागि जे पनि गर्ने मान्छेहरू हुन् भन्ने चाहिँ त्यति बेर चाहिँ 4-5 वटा आरोपहरू 17 साल पुस 1 गतेको कदम चाल्दा चाहिँ 4-5 वटा गम्भीर आरोपहरू चाहिँ राजा महेन्द्रले दलहरूमाथि लगाएका थिए। त्यो कुरा चाहिँ अहिले पनि अक्षरशः मिल्छ। वास्तवमा उनीहरू विश्वसनीय छैनन्, उनीहरू स्वार्थी छन्, व्यक्तिवादी छन्, नातावाद, कृपावाद, त्यसैको पराकाष्ठा भनेको नेपो बेबिजममा आइराखेको होइन। यो नेपोटिजम फेभोटिजमको कुरा त हिजैदेखि प्रचलनमा आइराखेको। अहिले चाहिँ नेपो बेबीमा यो आइसकेपछि बिचरा बच्चाहरू नै कोपित हुन पुगे। जस्तो अब हिल्टन होटलको कुरा छ, अब त्यो देववीर कि के नाम अरे त्यो केटाको, जयवीरको अब त्यसमा संलग्नता हो कि होइन कि, अब त्यसको आधिकारिकता त केही पनि छैन नि त।
जयवीर।
तर यति बदनाम भयो, श्रृङ्खला खतिवडाको कुरा पनि त्यही हो। अब अहिले त्यो कान्तिपुरको के
सम्भव
सम्भव सिरोहियाको कुरा पनि अलमोस्ट त्यही नै हो। किनभने
त्यहाँ त एउटा न्युजले ठुलो हलचल मचाइरहेको छ, कान्तिपुरका के के यी अनेकन तर्कहरू देखिन्छ, न्युज चिफ राजीनामा दिएर हिँड्नु परेको छ।
अब त्यो त उनीहरूको कर्मको फल हो, किनभने बा उनीहरू त्यहाँ मतियारी मात्रै गर्थे, जागिर मात्रै खान्थे कि त्यो कान्तिपुरको सम्पादकीय नीति थियो थाहा छैन। तर वास्तवमा तिनीहरूले चाहिँ पत्रकारिताको नाममा जो 12 भाइ भनेका छन् रवि लामिछानेले, तिनीहरूको हरकत त वास्तवमा डर लाग्दै थियो नि त। अब त्यसलाई चाहिँ अब अहिले दुर्गा प्रसाईले नाङ्गो रूपमा भनेकै छन्, त्यो चाहिँ पत्रकार तहमा काम गर्नेदेखि एनजिओमा काम गर्नेदेखि गोविन्द केसी हुँदै अब अहिलेको प्रधानमन्त्रीसम्म पनि नामै आइराखेको छ होइन दुर्गा प्रसाईको तर्फबाट। अब यसले चाहिँ हाम्रो जुन अभिभावकहीनता भनौँ न, अब अहिले चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको कुराको स्रोत पनि त्यही हो। कोही न कोही चाहिँ चाहिँदो रहेछ यो देशलाई। जस्तो योचोटि पनि मान्छेले सेनाको जतिकै कमजोर भूमिका भने तापनि सेनैले यति भए पनि गरेको हो भन्नेमा लगभग सर्वसम्मत छ होइन। अब हामीलाई यो पत्याउन पनि गाह्रो, पत्याउन पनि मन पर्दैन के भने अब सेनाकै नाकमा यत्रो क्षति भयो, अब यो त पत्याउन सकिँदैन नि। सिंहदरबार त जसरी पनि बस्नु पर्थ्यो, नारा जुलुस लगाउन पाइन्थ्यो। अब उनीहरूको नेताहरू का घर आँगनमा प्रहार गर्ने एउटा हिसाब त रहेछ, त्यो एउटा कुरा भयो। तर सिंहदरबार त जेनजीलाई पनि त चाहिन्छ नि त। अहिले जेनजीको प्रधानमन्त्री छन्, उनलाई सिंहदरबार चाहिँदैन र? अब अहिले तपाईँ अफिस जानुहुन्छ, कुनै पनि अफिस अद्यावधिक छैन नि त। जुन जेनजीले यो गर्यो ऊ जेनजीलाई पनि त्यो चाहिन्छ। मेरो विचारमा कसैले पनि एकाध वर्ष अब बाहिर जान सम्भव हुँदैन। फेरि हाम्रो चाहिँ के भयो, यही कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा बदनामी पनि भयो र कैयौँ मुलुकहरूमा भिसा रोकिएको स्थिति छ। मैले हिजो पनि भने प्रकाश गिरीको त्यो कोण चाहिँ मैले कहिले पनि अनुभूत गरेको थिइनँ। जसरी चाहिँ बन्दीहरू जेलबाट चाहिँ एकाएक बाहिर आउने कुरा भयो, त्यसपछि ती मुलुकहरूले चाहिँ हाम्रो माथि भिसा रोक्ने कुरा गरेको भनेर, त्यो त गजबको कुरा भयो नि त। अब यो जेन्जीले चाहेको कुरा हो त, यो जेन्जीको चाहना हो त यो। तर जेन्जीको चाहना भए पनि नभए पनि अब ऊ त यो बदनामबाट त बच्न त सक्दैन नि, किन उसको ब्यानरमा यो भइरहेछ। अब हामी चाहिँ बालेन शाहलाई टर्च लगाएर खोजी गरिरहेछौँ होइन। अब जेन्जीले नै भन्नु पऱ्यो नि त, के हो त बालेन शाहको कुरा, के भित्रबाट यो सब रिमोट गर्ने बालेन शाहै हो नि त। फलस्वरूप के भयो भने आज मुलुक चाहिँ भू राजनीतिको शिकार भएर गयो भन्ने छ। र त्यही भू राजनीतिको शिकार हुने क्रममा पहिलो शिकारै बालेन शाह भए भन्ने पनि छ, किन उनको प्रधानमन्त्री हुने हिसाब थियो। त्यो कुरा चाहिँ भू राजनीतिले सर्वस्वीकार्य नभइसकेपछि चिज चाहिँ सुशीला कार्की भए ठाउँमा पुगेको भन्ने छ। अब जे भए पनि एउटा अकल्पनीय त्रास त नेपालको राजनीतिभित्र पस्यो नि त। अब यसमा भू राजनीति हो भने चिनको एउटा हिसाब होला, अमेरिकाको एउटा हिसाब होला, भारतको एउटा हिसाब होला। अब भनिरहेछन् भारतीय सेनाका जर्नेल यहाँ आएर 24 घन्टा बसेर अब यो सुदन गुरुङ र बालेन शाहसँगै बसेर यो तानाबाना बुनिएको थियो भनेर। अब कस्तो एउटा सुन्दाखेरि पनि हताश लाग्ने खालको चाहिँ परिवेश आइलाग्यो त यहाँ। अब यसको जिम्मेवारी के जेन्जीले मात्रै लिने कि जेन्जीले नले पनि हुन्छ यसमा? त्यसकारण मैले भने यसमा जेन्जी स्पष्ट हुनु जरुरी छ। तिम्रो लिडरसिप कुन हो, तिम्रो आइडियोलोजी के हो, तिम्रो गन्तव्य के हो, तिम्रो स्ट्रक्चर के छ, त्यो चारवटा कुरा क्लियर नगरिकन चारवटाको अन्तिम अन्तर्गत चाहिँ तिनवटा कुराहरू पर्छन् मैले भनेर 7वटा सूत्र दिएँ। यो संविधानलाई स्थगन पठाउने हो कि अब मल्टिपार्टीमा जाने हो भने त यही संविधानको पुनर्लेखन अथवा संशोधनबाट पनि काम चलाउन सकिन्छ। त्यो होइन भने अन्तरिम संविधान लेख्नु पर्यो, अन्तरिम संविधानको लागि एउटा मसौदा समिति बनाउनु पर्यो, त्यसभित्र चाहिँ भविष्यका मार्गचित्रहरू क्लियर भएर आउँछन्। त्यही अन्तरिम संविधानमा को प्रधानमन्त्री हुने, कस्तो क्याबिनेट बन्ने, को सहभागी हुने, सबै कुराहरू चाहिँ त्यहाँ निर्दिष्ट हुने। योभन्दा अर्को बाटो नै थिएन। अब उहाँले ढ्याप्प चाहिँ अन्तरिम सरकार भनिदिनु भयो। अब अन्तरिम सरकार भनिदिनु भयो, प्रधानमन्त्रीले पहिलो वक्तव्यमै यो संविधान, किनभने शपथै उहाँले यसमा खानुभएको थियो, केही पनि हुँदैन अब, किन सकिसक्यो नि, गाडी छुटिसक्यो। अब कि अर्को विद्रोह गर्नु पर्यो जो यो देशले थाम्न सम्भव हुँदैन। त्यसकारण प्रधानमन्त्रीले नै अलिकति छाती ठुलो बनाएर दलहरूसँग वार्ता गरेर, जेनजीहरूसँग पनि वार्ता गरेर चुनावको एउटा एकसूत्रीय एजेन्डामा कृत सङ्कल्पित भएर उहाँले लाग्दिनु भएको खण्डमा महाभारतमा एउटा आउँछ नि हान्ने, त्यो के अरे त्यो एउटै आँखा मात्रै देख्छु भन्ने को अरे त्यो तारो हान्ने एउटा त्यहाँ आउँछ नि, त्यसमा चाहिँ अरू केही पनि देख्दिनँ, एउटा आँखाको तारो मात्रै देख्छु भन्छ नि एउटा पात्रले। हो त्यो अर्जुन दृष्टि, चुनावको अर्जुन दृष्टि चाहिन्छ यसमा, अरू कुराले हुँदैन।
अर्जुनले हान्छन् त्यसका लागि त राजनीतिक दलहरू पनि एउटा चाहिँ नि अनिवार्य र मुख्य हिस्सेदार हुन्। दलहरूको एक खालको आशंका हामीसँग संवाद भएन के भएन भन्ने छ। यतापट्टि यो सरकार जसरी भनौँ त्यो सरकारका प्रमुखले भनिरहेका छन् कि कतिपय त्यो सिआइबी लगायतका कार्यालय घुमे पछाडि अब भ्रष्टाचारीहरूलाई ठुलै डन्डा नचलाएसम्म सुधार सम्भव छैन भनिरहेका छन्। भनिसके पछाडि अब कसैलाई पक्रियौँ अथवा केही गरौँ, यही राजधानी रोक्काको विषयलाई लिएर त एमालेभित्र त्यत्रो बवन्डर गइसक्यो, अथवा भोलिका दिनमा भटाभटी जो जो आन्दोलनकारी यो भ्रष्टाचारी जो जो छन् तिनीहरूलाई यो सरकारका काम कारवाही अन्तर्गत पक्रिन थालियो भनेदेखि उनीहरूले त्यसलाई प्रतिशोधको रूपमा चित्रित गर्दै अनि त्यस पछाडि चाहिँ नि आन्दोलनमा घोषणा गर्ने, आन्दोलनमा जाने, अर्को खालको परिस्थिति सिर्जना गर्ने, यो हुन थाल्यो भनेदेखि त कसरी त्यसभित्र स्थिरता र यो आगामी त्यो गन्तव्य क्लियर होला डाक्टर साहब यहाँ त?
अब त्यो त अन्तरिम सरकारले नै भन्न सक्नुपर्छ र जेनजीहरूले नै यसको चाहिँ फोरफार गर्नुपर्ने हुन्छ। किनभने अघि मैले भने नि त, उनीहरू अन्तरिम सरकारमा गइहाले र अन्तरिम सरकारले चाहिँ यो संविधानप्रति शपथ खाइहाल्यो भनेपछि यो संविधान विद्यमान छ र यो संविधानले दिएका राजनीतिक र नागरिक अधिकार सबै तपाईँसँग पनि छ, हामी पनि छ, दलहरूसँग पनि छ। उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भने चाँडोभन्दा चाँडो मार्गचित्र क्लियर गर्ने र यो त आम विद्रोहबाट बनेको सरकार हो नि त, र विद्रोहले दिएको म्यान्डेट त यो सरकारलाई थियो नि त, तर त्यसलाई झकझक्याइरहने काम त जेनजी नेतृत्वको थियो नि त, ऊ चुकिसक्यो नि त। ऊ चुकिसकेपछि ती कुराहरू त अब कसरी अहिले हासिल गर्न सकिन्छ त? त्यसकारण मैले 7वटा सूत्र दिएको थिएँ नि त, उनीहरूले कुनै पनि सूत्र समातेनन्, आपसमा झगडा गर्न थाले, यो इन्डियन एम्बेसीबाट आउँछ, यो फलानाबाट आउँछ, तिलाबाट आउँछ, यस्तो भन्न थाले। अब हामी त्यसमा के गर्न सक्छौँ? उनीहरू नै एकअर्कालाई निषेध गर्छ। हर्क साम्पाङ एउटा कुरा भन्छन्, अनि भूषण के भूषाल अरे निकोलस भूषाल अर्को कुरा भन्छन्, बालेन शाह बोल्दै बोल्दैनन्, सुदन गुरुङ चौथो कुरा भन्छन्।
डाक्टर निकोलस भूषाल
हामी के भन्नु त यसमा? अब उनीहरू नै के भन्छन् भने स्याल मार्न गएको, मृग मार्न गएको, बाघ हासिल भयो।
बाघै मारेर ल्याइयो।
अब उनीहरू नै त्यो भन्छन्, हामी के भन्नु यसमा? हामीलाई त के चाहियो भने स्थायित्व चाहियो, विधिको शासन हुनु पर्यो, अशान्ति र असुरक्षाको वातावरण चाहिँ हट्नु पर्यो। जनताको तर्फबाट हामी यो कुरा भन्छौँ। अब यो चिज कार्यान्वयन गर्ने ठाउँमा त हामी छैनौँ। अब यसमा जसले यो आगो फुकेको हो, जसले यसको जिम्मेवारी लिएको हो, तिनीहरूले यसलाई चाहिँ ठ्याक्क आफ्नो कमान्डमा राखेर अनि मार्गचित्र चाहिँ दिन सक्दा मात्रै त्यो मार्गचित्रमा हामी हिँड्यौँ कि हिँडेनौँ भन्ने मात्रै हाम्रा सन्दर्भमा आकर्षित हुने प्रश्न हुन्छ। हामी त त्यो मार्गचित्रमा हिँड्न तत्पर छौँ आम नेपालीहरू त, किनभने सङ्क्रमणले कसैलाई पनि फाइदा गर्दैन। अब अलिअलि भएका संरचनाहरू अब अहिले विनष्ट भएका छन्, शान्ति सुरक्षा खलबलिएको छ, संवैधानिक व्यवस्था पनि बिग्रिएको स्थिति छ। अब संविधान एउटा छ, सरकारमा अरू छन्, आन्दोलनकारी बाहिर छन्, दलहरू सडकमा छन्, अनि कसरी यसले चाहिँ गन्तव्य समाउँछ त? त्यसकारण चाँडोभन्दा चाँडो यसलाई चाहिँ फोरफार गरेर, अघि मैले एउटा शब्द भनेको थिएँ, प्रधानमन्त्रीले अलिकति छाती फराकिलो बनाएर यो मार्गचित्र हो, अर्जुन दृष्टिका साथ हामीहरू यो मार्गचित्रमा दत्तचित्त भएर लागौँ। मातृभूमिमाथि आइलागेको यो सङ्कट सबैको साझा हो, किनभने यो जसले 30 वर्ष शासन गर्यो उनीहरूकै कुशासनको र अन्य जो अलोकतान्त्रिक आचरण संस्कारहरू थिए त्यसपछि उत्पन्न भएको विषम स्थिति हो। विस्फोटको कारक भनेको चाहिँ उनीहरूको कुकर्म, हरकत, परिवारवाद, नातावाद इत्यादि हो। त्यसकारण उनीहरू पनि बोल्न सक्ने स्थितिमा छैनन्। तर समस्या के हो भने कोपमा चाहिँ देश पर्यो, देशवासीको भाग्य र भविष्य चाहिँ अधरमा पर्यो। अब यसबाट त यसलाई त निखन नै छ, अब छाती ठोकेर मात्रै त समाधान निस्किँदैन। त्यसकारण सबैले अलिकति जिम्मेवार भएर, सबैले संवेदनशील भएर, जवाबदेही भएर चाहिँ हामीले भोलिको एउटा मार्गचित्रलाई समात्नुको मैले देख्दा विकल्प केही छैन। अब आफ्नो डम्फु बजाउने हो भने त यो देश सिध्याउने कुरा हो। अब त्यो चाहिँ घातक र चाहिँ राष्ट्रिय हरकत हुन्छ। म अपेक्षा के गर्छु भने त्यतातिर हामी कोही पनि नलागौँ, सबै जिम्मेवार हौँ, भएका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गरौँ। यस्तो स्थिति आउनुमा जम्मैको त्यत्तिकै चाहिँ योगदान छ। मुख्य नेताहरूको जो बढीभन्दा बढी पावरमा बस्यो तिनीहरूको यसमा बढी जिम्मेवारी छ, त्यो कुरा सत्य हो। तर जहाज त पल्टी त गयो, अब
ती त फेरि हट यति हदसम्म भयो कि उनीहरू नछोड्ने, छानबिन गर्न आँट्यो भने प्रतिशोधको रूपमा लिएर आउने, त्यो खालको राजनीतिक खेला खेलिराख्ने परिस्थिति भयो भने यो सरकारले नि काम गर्न सकेन भने त भोलि म्यानमारको हालत अथवा अन्य अन्य देशको जस्तो हालत परिस्थिति भयो भनेदेखि स्थिति त भयावह हुने भयो। त्यो आकलन त कम्तीमा राजनीतिक दलहरूले त बुझ्नु पर्ला नि त, होइन डाक्टर साहब? त्यहाँभित्र रहेका दोस्रा त तेस्रा नेताहरूले त बुझ्नु पर्यो नि त।
होइन, उनीहरूले जस्तो उनीहरूले गर्न बाँकी भनेको एउटै कुरा के छ भने तपाईँले भन्नुभएका राजनीतिक दलको नेतृत्वमा रहेकाहरू चाहिँ त्यहाँबाट यसको नैतिक जिम्मेवारी लिएर पन्छिनु पर्ने कि नपर्ने यति मात्रै बाँकी छ। अरू त उनीहरू सडकमा आइहाले, फुटपाथमा आइहाले, घर जडिहाल्यो, प्रतिष्ठा बर्बाद भइ नै हाल्यो। अब त खालि एउटा नैतिक प्रश्न मात्रै उनीहरूले गर्न बाँकी छ, यो नैतिक जवाबदेहिता लिने कि नलिने। अब उनीहरूको अहिलेको मुड हेर्दाखेरि उनीहरू त्योपट्टि छैनन्। जब त्योपट्टि छैनन् भने त थप क्षति बेहोर्नको लागि उनीहरू तत्पर हुनुपर्ने हुन्छ। अब उनीहरूलाई दण्डित गर्नुपर्ने कुरा पनि अब त्यो अन्तरिम सरकारको मार्गचित्र चाहिँ यसरी ढिलो नगरिकन सम्झी सम्झी कदमहरू चाल्ने कुरा भयो भने त त्यो प्रतिशोध नै हो भन्नेतिर जान्छ। जस्तो अहिले पासपोर्टको कुरा आइरहेछ होइन, धरपकडका कुराहरू आइराखेका छन्, जिल्ला छोड्न नपाउने कुरा भइराखेको छ होइन। अब जस्तो जुन यो न्यायिक जाँचबुझ समितिको अध्यक्ष गौरीबहादुर कार्कीको विश्वसनीयताको र नैतिकताको प्रश्न पनि आइराखेको छ। उनी आफै चाहिँ जेनजीको पार्ट भएको हुनाले पहिल्यै उनले चाहिँ एउटा माइन्ड सेटबाट चाहिँ जाँचबुझ गर्ने हुँदा उनको चाहिँ विश्वास गर्न सकिँदैन भन्ने कुरा आइरहेछ। भनेपछि तटस्थ र निर्विवाद मान्छेको चाहिँ संयोजकत्वमा न्यायिक जाँचबुझ आयोग गठन गर्नुपर्ने त देखिएकै छ। त यही प्रश्न चाहिँ अन्तरिम सरकार त्यसका मन्त्रीहरूको बारेमा पनि उठ्ने हुन्छ, किनभने जेनजी भनिएको छ त्यो उमेर समूहको मान्छे त्यहाँ पुगेकै छैन र पुराना जो प्रतिशोधको शिकार भएका पात्रहरू हुन् तिनीहरू मात्रै सरकारमा हालिमुहाली चलाएर बसिरहेको देखिन्छ। कुलमान भने पनि त्यही हो, रामेश्वर भने पनि त्यही हो, कुनै पनि कतिको त नाम लिनु पनि खतराभन्दा खाली हुँदैन, किन नाम लिने बित्तिकै कतिले जातीय आधारमा बुझ्ने, कतिले भेगीय आधारमा बुझ्ने, कतिले राजनीतिक आधारमा बुझ्ने, यस्तो चलन छ। तर त्यहाँभित्रको खास स्थिति भनेको त त्यही नै हो। त्यसकारण मैले के भने प्रतिशोधबाट जानु चाहिँ राम्रो हुँदैन। मैले हिजैदेखि भनेको थिएँ तिमीहरू कुलमानलाई यसरी नलकेट, लखेटे, नत्र भने कुलमान त्यही एउटा विद्युत विभागको डाइरेक्टर भइरहन्थे, उनी त्यहीँ रमाइरहन्थे नि त। अब के भयो त आज? तर कुलमानहरूले पनि त्यही गरे भने भोलि के हुन्छ त? फेरि कथा त दोहोरिन्छ। त्यसकारण मैले हिजैदेखि भने प्रतिशोध एकदमै गलत कुरा हो। प्रतिशोधले थप प्रतिशोध जन्माउँछ र प्रतिशोधले हिंसा जन्माउने खतरा पनि हुन्छ। त्यसकारण यो काम नगर्नु, यो काम नगर्नु भन्दा भन्दै भन्दा भन्दै खास गरी केपी ओलीको कार्यशैली, यो आर्जु राणाको चाहिँ बदनामी घातक थिए क्या, र यो नक्कली भुटानी लगायतका जति पनि प्रकरणहरू यो बिचमा भए, त्यो सेरा दरबार भने पनि होइन, सेरा दरबार कुरा गर्दाखेरि प्रचण्डका उत्तेजक भाषणहरू आज के भयो त प्रचण्डलाई? उनलाई तुष्टि त भएको होला केपी ओलीलाई मैले पछार्न सकेँ भन्ने कुरा लिएर, तर राजनीतिको कोर्स त बिग्रियो नि त फेरि। अब यसले के उनलाई चाहिँ राम्रो भएको छ त? हिजै रवि लामिछाने लखेटेर उनलाई चाहिँ गोर्खा पुर्याएका थिए। अब रवि लामिछानेको हातबाट प्रचण्ड जस्तो एउटा लडेर आएको व्यक्ति पलायन हुनु भनेको त आफैमा लज्जास्पद कुरा थियो नि त। तर उनीहरूलाई त्यसले छुँदै छुँदैन, छोरी बुहारी छ्यापछ्याप्ती गरे। त्यो लोकतन्त्रको मर्म धर्म अनुसारको कुरा थियो त। हामीले अनेकचोटि यो प्रश्नहरू उठायौँ। जस्तो केपी ओलीको चाहिँ चीन भ्रमण, त्यो नै अनावश्यक र असन्तुलित थियो, त्यो नगर्नु, त्यो गर्यो भने तिम्रो लागि यो घातक कुरा हुन्छ भनेर मैले नै कतिचोटि भने, उहाँले कहिले पनि सुन्नु भएन। भारत भ्रमण कि भारत भ्रमण, अब उहाँको त्यो गिडगिडो पनि अधुरै रह्यो। यो नगराए भ्रमणमा मात्रै जोड दिने क्या यिनीहरू, भ्रमण खालि जहिले पनि भ्रमण, यति परिवारवादी, यति जातिवादी। अब त्यसपछि उनीहरूको जुन प्रतिष्ठा हो त्यो धुमिल भयो र नेपाल र नेपालीको हक र हितलाई नरुचाउने नचाहनेहरूले परबाट यो स्थिति चाहिँ गहिरोसँग आकलन गरिरहेका रहेछन्। त्यसपछि उनीहरूले चाहिँ आगो लगाइदिए देशमा। देशमा आगो लगाउँदाखेरि एकजना पनि प्रतिकारमा उत्रेन, उत्रियो त।
यसबाट उनीहरू कति अलोकप्रिय थिए र कति घृणा पात्रहरू थिए यिनीहरू भन्ने कुरा चाहिँ नाङ्गो हुन्छ, तर उनीहरू रियलाइजै गर्दैन।
अब यो रियलाइज गर्ने गरेर त्यो सद्बुद्धि राजनीतिक दल र उनीहरूमा आउन सकोस्। यो समय र संवादका लागि डाक्टर साहब धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।